जहाँ भए पनि फर्केर आइदियोस् घरमा। अब के भन्ने र, बालबच्चा छ, बिजोग भयो, आऊ घर आऊ जहाँ भए पनि।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। हाम्रो समाज कतातर्फ जाँदैछ हेर्नुहोस् त। यस्ता सानसाना बालबच्चालाई छोडेर सम्पर्कविहीन हुनुभएको छ उहाँ दिदी। अहिले खोज्नका लागि परिवारले धेरै प्रयास गरेको छ, तर कहीँ कतैबाट उहाँको हत्तोपत्तो छैन। गएको भदौ 13 गतेबाट सम्पर्कविहीन हुनुहुँदो रहेछ। अहिले बालबच्चा आफ्नो आमा देख्न नपाएर चिन्तामा छन्। श्रीमान आफ्नो श्रीमती भेट्न नपाएर चिन्तामा हुनुहुन्छ। अहिले त्यही श्रीमती खोज्न अहिले उहाँ आफ्ना बालबच्चासहित हाम्रो अफिसमा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
सन्तोष।
सन्तोष के?
तामाङ।
तामाङ। घर कहाँ हो?
घर सिन्धुली।
सिन्धुली। यहाँ कहाँ बस्नुहुन्छ?
म अहिले के भन्छ, नवीन चोक।
नवीन चोक, भरतपुर कति? 16। भरतपुर महानगरपालिका 16 नवीन चोकमा बस्नुहुन्छ।
हजुर।
श्रीमतीको नाम के हो?
अनिता।
अनिता।
हजुर।
बुढाबुढीको झगडा भएको थियो क्या?
भएको थिएन।
थिएन? कसरी हिँड्नुभयो, के भनेर हिँड्नुभयो त?
खै सर, म त थाहा छैन। अब म त शुक्रनगर थियो, काममा गएको थिएँ। अब म त ट्याक्क अब बेलुकातिर 6 बजीतिर आइपुग्दाखेरि भुँडी छैन छ। अब उता सोद्धाखेरि बच्चाहरूलाई त गाडी लिन जान्छु भनेर गएको रहेछ। अनि त्यसपछि मान्छे नै आएन। फोन सोन पनि केही गरेको छैन। पुलिसलाई रिपोर्ट पनि गरेँ, पुलिसलाई नि भने, पुलिसले नि खै रिस्पोन्स केही गरेन। अस्ति एकचोटि दुईचोटि कल आएको थियो क्या पुलिसले, हामी पनि खोज्दैछौँ, तपाईँहरू नि खोज्नु भन्छ, के भन्नु।
ठिकै हो, उहाँहरूले बुझ्दै हुनु होला नि त। पुलिसले पनि आफ्नो तर्फबाट प्रयास गर्दै हुनुहुन्छ, हजुरहरूले पनि बुझ्दै गर्नु, हामी पनि बुझ्छौँ भनेर भन्नुभयो होला। त्यही त, हराएको मान्छे पो खोज्न सजिलो हुन्छ, लुकेको मान्छे खोज्न त गाह्रो पो छ त। तपाईँको श्रीमती केही त्यस्तो मानसिक बिरामी त्यस्तो केही हो र?
छैन।
केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब के भन्ने र, अब जहाँ भए पनि फर्केर आइदियोस् घरमा। अब के भन्ने र, बालबच्चा छ, बिजोग भयो, आऊ घर आऊ जहाँ भए पनि, के भन्ने अब त्यो भन्ने।
के नाम रे उहाँको?
अनिता।
अनिता। अनिता सम्पर्कविहीन हुनुहुन्छ। अनिता तामाङ कति वर्षको उहाँ?
29 वर्ष।
29 वर्षको अनिता तामाङको सम्पर्कविहीन भइसकेपछि परिवारले खोज्न धेरै प्रयास गरिरहेको छ। यी बालबच्चा आफ्नो आमा भेटिने आशामा छन्। म बिन्ती गर्छु यो म्यासेज सबै नेपालीसम्म पुगोस्, हजुर सबैसम्म यो हाम्रो खबर पुगोस्। कहीँ कतै कसैले उहाँलाई देखेमा सम्पर्कमा ल्याउन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। परिवारलाई चिन्ता भएको छ, यो चिन्तामा सबैजनाले साथ दिनुहोला, खोजीमा जुट्न आग्रह गर्छु। यी सानसाना बालबच्चा जसले आमा भेट्न चाहिरहेका छन्। नमस्कार, तिम्रो नाम के हो?
प्रिन्स लामा।
प्रिन्स लामा। अनि आमाको नाम के हो?
अनिता लामा।
आमालाई के भन्ने?
हजुर?
आमा मम्मीलाई के भन्छौ?
मम्मीलाई? मम्मी।
जहाँ भयो नि आउनु भन्ने। मम्मी देख्न नपाएको धेरै दिन भयो, देख्न मन लाग्छ? हँ? यो उमेरका बच्चाहरूलाई आज यो बेलैमा यो खालको एउटा त्रास सिर्जना नगरिदिन परिवारलाई आग्रह गर्छु। अनिता दिदीलाई पनि मेरो आग्रह छ, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, हजुर सम्पर्कमा आइदिनु होला। आफ्ना बालबच्चा सम्झेर भए नि आइदिनु होला। केही गाह्रो परेको हो, केही अप्ठ्यारो परेको हो भने भन्नुहोला, ती हजुरका समस्या समाधान गरौँला। तर यसरी सम्पर्कविहीन भएर, परिवारबाट टाढा भएर, बालबच्चाहरूबाट टाढा भएर नहिँडिदिनुहोस्। श्रीमानसँग चित्त नबुझेको छ भने केही निर्दोष बालबच्चाहरूसँग त चित्त दुखाउनु पर्ने त केही पनि छैन। त्यसकारण बालबच्चा सिङ्गो संसार हो, भोलि यिनी बालबच्चाले आफ्नो आमालाई गाली गर्ने दिन नआओस्। त्यस कारण म बिन्ती गर्छु, जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। यो हाम्रो खबर सबैतिर पुगोस्। नमस्कार।
जहाँ भए पनि फर्केर आइदियोस् घरमा। अब के भन्ने र, बालबच्चा छ, बिजोग भयो, आऊ घर आऊ जहाँ भए पनि, के भन्ने अब त्यो भन्ने।
के नाम रे उहाँको?
अनिता।
अनिता। अनिता सम्पर्कविहीन हुनुहुन्छ। अनिता तामाङ कति वर्षको उहाँ?
29 वर्ष।
29 वर्षको अनिता तामाङको सम्पर्कविहीन भइसकेपछि परिवारले खोज्न धेरै प्रयास गरिरहेको छ। यी बालबच्चा आफ्नो आमा भेटिने आशामा छन्। म बिन्ती गर्छु यो म्यासेज सबै नेपालीसम्म पुगोस्, हजुर सबैसम्म यो हाम्रो खबर पुगोस्। कहीँ कतै कसैले उहाँलाई देखेमा सम्पर्कमा ल्याउन आग्रह गर्छु। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। परिवारलाई चिन्ता भएको छ, यो चिन्तामा सबैजनाले साथ दिनुहोला, खोजीमा जुट्न आग्रह गर्छु।